हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। ल ठिक छ, आज चाहिँ मैले तपाईहरुको लागि बिजनेस म्याथको मोडल क्वेसन्स र त्यसको सोलुसन्स अनि हरेक च्याप्टरको फर्मुला लिएर आएको छौँ। बिजनेस म्याथको हामीले यो पालि चाहिँ सल्भ गरेर हजुरहरूलाई एउटा एउटा च्याप्टर पढाउन भ्याइनौँ। नेक्स्ट टाइमदेखि हाम्रो एउटा प्लेलिस्ट नै बिजनेस म्याथको बनाउने छौँ। च्याप्टर वाइज फर्मुला र त्यसको सोलुसन्स चाहिँ हामीले ल्याएको छौँ 2080, 79 दुईटा सोलुसन्स। यो सोलुसन्सहरू हेरेपछि हजुरहरूले यो सोलुसन्स हेरिसकेपछि यसैबाट प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ र फर्मुलाको लागि कहीँ कतै जानु परेन, मैले फर्मुला पनि यसैमा हालिदिएको छु। यो म्याट्रिक्स एन्ड डिटर्मिनेन्टदेखि सुरु गरेको फर्मुला, यो म्याट्रिक्स र डिटर्मिनेन्टको लागि त्यति हजुरहरूलाई चाहिँदैन पनि, धेरै जस्तोलाई यो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट एकदम सजिलो लागिहाल्छ, नर्मली लाग्छ नै। यो म्याट्रिक्स र डिटर्मिनेन्टमा केही त छैन, हेर्दै जाउँ है त। यदि फर्मुला चाहिने हो भने यसको स्क्रिनसट गर्न सकिन्छ र पिडिएफ तपाईहरुलाई पुरै चाहिने हो भने, सोलुसन पुरै पिडिएफ चाहिने हो भने हाम्रो गजबको इन्स्टिट्युट पेजमा हेर्नुहोला, त्यहाँ चाहिँ मैले हालिदिनेछु है। यो त खासै युज हुँदैन, यो हेर्नु त सिमेट्रिक म्याट्रिक्सहरू अलिकति युज हुनसक्छ। तपाईहरुले देख्नुभएको एडिसनल टु अफ टु म्याट्रिक्स, यिनीहरू त सबैलाई आउने म्याट्रिक्स नै हो नि है। अब पालो रहेको छ डिटर्मिनेन्ट। डिटर्मिनेन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि यहाँ पढौँ त, arrangement of the number is in a square form having equal number of rows and column enclosed by two vertical line on the both side having some value is called determinant रहेछ। डिटर्मिनेन्टको पनि बेसिक रुल्सहरू हुन्छ, यसको पनि तपाईहरुले धेरै जस्तो यसको लागि चाहिँ त्यति पढिबस्नु पर्दैन, डिटर्मिनेन्ट पनि धेरैलाई इजी नै लाग्छ है। डिटर्मिनेन्टको लागि यो रहेको छ है, plus minus plus minus plus minus plus minus plus, A11, A12, A13 यसरी रहेको छ डिटर्मिनेन्टको लागि। मल्टिप्लाई गर्दाखेरि माथिबाट तल मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्दा माथि जाँदा चाहिँ माइनसमा हुन्छ है, माथि जाँदा चाहिँ माइनसमा हुन्छ, यो मैले भनिरहनु परेन। को फ्याक्टर निकाल्नु पर्यो, को फ्याक्टर निकाल्नको लागि लेट गर्नु पर्यो, A11 12 यो लेट गर्नु पर्यो है। यसको यो प्रपर्टिजहरू आफ्नै प्रपर्टिजहरू हुन्छ, डिटर्मिनेन्टको सबै प्रपर्टिजहरू पढिबस्नुपर्छ भन्ने छैन। हामीले यदि प्रुफवाला गर्नु पर्यो भने चाहिँ त्यसमा धेरै जस्तो यो प्रपर्टी चाहिँ युज गरेर हामीले प्रुफ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले सकेसम्म दुईवटा कोलुम अथवा एउटा कोलुमलाई जेरो बनाउने कोसिस गर्छौँ प्रुफ गर्ने ठाउँमा। कतिलाई यो क्रामर्स रुल्स त्यति आउँदैन। हेर्नु त क्रामर्स रुल्स चाहिँ जहिले पनि coefficient of x, coefficient of y, coefficient of z गर्नुपर्ने हुन्छ। A1 2 3, B1 2 3, C1 2 3। D1 भनेको के हो? पहिला सुरुको, D2 भनेको बिचको, D3 भनेको लास्टको हो। क्रामर्स रुल्सको फर्मुला लाउँदाखेरि एक्सको भ्यालु भनेको D1 by D, Y भनेको D2 by D, Z भनेको D3 by D हुने भयो हुन्छ। यसको इन्भर्स म्याट्रिक्सको फर्मुला ए इन्भर्स भनेको adjoint of A, A determinant हुन्छ। अरू त्यति हेर्नु पर्दैन है, इक्जामको लागि त्यति इम्पोर्टेन्ट छैन। ल एप्लिकेसन अफ डेरिभेटिभ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ है। एप्लिकेसन अफ डेरिभेटिभ यसको नि हामी छुट्टै हिसाबै गरिदिन्छौँ यो च्याप्टरबाट पनि। एप्लिकेसन अफ डेरिभेटिभको फर्मुला हेर्नुहोस् त, सेकेन्ड डेरिभेटिभ पनि गरेको छ हामीले त्यहाँ। इलास्टिसिटी अफ डिमान्ड र सप्लाई पनि छ यहाँ। अब के छ भन्दाखेरि the conclude from the value elasticity demand, यदि इलास्टिसिटी अफ डिमान्ड चाहिँ एक जति छ भने युनिट इलास्टिसिटी, एकभन्दा कम छ भने के भयो त डिमान्ड इलास्टिसिटी, बढी छ भने इनइलास्टिसिटी। इनइलास्टिसिटी एकभन्दा कम हुनु पर्यो। सकिगयो त्यसको फर्मुलाहरू। इन्टरगल एन्ड इट्स एप्लिकेसनको फर्मुलाहरू हेरौँ त, यो पढिसकेको छौँ, यो हामीले फिजिकल क्लासमा चाहिँ पढिसकेका छौँ र यसको हामीले भिडियो चाहिँ बनाएर हालेका छैनौँ। अबको क्लासबाट चाहिँ सबै भिडियोहरू प्लेलिस्टमा हुनेछ है। ल यो रहेको छ डिफरेन्सियल इक्वेसन एन्ड इट्स एप्लिकेसन्सको formula, separation of variables, homogeneous differential equations, linear differential इक्वेसन्सको हामीले यसको छुट्टै भिडियो बनाएर हालिदिनेछौँ है। यसपालि चाहिँ अलिकति हाल्न भ्याएनौँ है, त्यही भएर फर्मुला र यसको सोलुसन्स चाहिँ हामीले भिडियो बनाएर हालिदिन्छौँ। यो सबै आउँछ होला आउनु त, त्यही पनि के को लागि त यो रिकलको लागि। जियोमेट्रिक प्रोग्रेसको हेर्नु त, जियोमेट्रिक सिरिज भनेको ए एआर एआर स्क्वायर एआरएन, सुरुको फर्स्ट टर्म त्यो लास्ट टर्म हो, TN ARN minus N last term 11मा भयो के गर्नु पर्नुपर्छ अर्थमेटिक प्रोग्रेसमा? टिएन भनेको A plus N minus one D पढ्नुपर्छ हो। 12मा चाहिँ यो अलिकति डिफ्रेन्स छ। कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला हेर्नु, यो एकदम सजिलो छ है। यो चाहिँ यो एन्युटीवाला नेट प्रेजेन्ट भ्यालुवाला चाहिँ हामीले फर्स्ट सेकेन्ड इयरतिर गएर फाइनेन्सतिर पढ्नुपर्छ। यसको लागि पिभिआइएफए फर्मुला पनि छ टेबलवाला। अब लिनियर प्रोग्राम हेरौँ, यो स्ल्याक भेरिएबल सरप्लस भेरिएबलहरू के के हो भनेर हेरौँ मात्र है, स्क्रिनसट लिउँ। अब पालो रहेको छ स्ट्याटिस्टिक्सको। Skewness distribution which is not symbolical is called skewed distribute that यस्तो यस्तो चाहिँ स्किपनेस छ। पोजिटिभ स्क्युड हुनु पर्यो, negative skewed symmetrical distributions. Karl Pearson's coefficients, Karl Pearson skewed कोफिसियन्ट्सको formula के हो? Mean minus mode divide by standard deviations. अर्को के पनि हुन्छ, 3 mean minus median divide by standard deviations. Mode भनेको 3 median minus 2 mean. यो कार्ल पर्सन्स कोफिसियन्ट्सको है, स्क्युनेस कोफिसियन्ट। अब अर्को हेरौँ, बोलिज कोफिसियन्ट्स अफ स्क्युनेसको formula Q3 plus Q1 minus 2 median divide by Q3 minus Qn। यो चाहिँ के हुन्छ, स्क्युनेस इक्वल 0 आयो भने डिस्ट्रिब्युट सिमेट्रिकल, कम आयो भने पोजिटिभ, बढी आयो भने नेगेटिभ। अब कार्ल पर्सन्स कोरिलेसनको फर्मुला, रिलेसनको फर्मुला के हो? Covariance X Y variance X variance Y. यो भनेको के हो? N summation X minus X bar Y minus Y bar divide by N. Variance भनेको जहिले पनि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। रिलेसनलाई के जनाउँछ भन्दाखेरि N summation X Y summation X summation Y divide by root under N summation X square minus summation X square N summation Y square minus summation Y square. यो चाहिँ रिलेसनको। अनि यो रिग्रेसन अन इक्वेसन्स प्रोबाबिलिटीको पनि हेरौँ, स्क्रिनसट लिउँ। ल भयो प्रोबाबिलिटीको। अब चाहिँ सेटको क्वेसन 2080को सेटको क्वेसन हेरौँ है त पहिला। ल हेर्नुहोस् त, NEB 2080 regular इक्जाममा कस्तो खालको क्वेसन आएको रहेछ, एकदम सजिलो इजी खालको क्वेसन आएको रहेछ। यो हामी सबै गर्नुपर्ने हुन्छ, यो 1 देखि 11 सम्म। मैले अहिले भनिदिएन, यसको हामी चाँडै भिडियो ल्याउनेछौँ, तर यो भिडियोहरू चाहिँ तपाईँहरूको भाइ बहिनीलाई अथवा तपाईँ रिइक्जाम दिनुहुन्छ यदि फेल हुनुभयो भने चाहिँ तपाईँको लागि है, सकेसम्म फेल नहुने, यिनीहरू पहिल्यै प्र्याक्टिस गरिसकेको छ भने मजाले हेर्ने है। यो भयो 8 9 10 मा यो भयो, स्किपनेस दिएको रहेछ सजिलो। 12 को लागि क्वेसन चाहिँ यो भयो। यस एडजोइन्ट अफ ए पनि निकाल्नु परेछ है। हेर्नु है, यो भिडियो त्यो व्यक्तिको लागि जसले पहिल्यै माथि प्र्याक्टिस गरेको छ उसको लागि क्वेसन विथ एन्सर, उसले त यो पनि गरिसक्यो होला, क्वेसन विथ एन्सर है त। बुझाउनको लागि भिडियो चाहिँ म लिङ्कमा हालिदिन्छु अथवा हाम्रो क्लास भइसकेपछि तपाईँहरूलाई पठाइदिन्छु। तर अहिले चाहिँ अलि हतार भएको कारणले गर्दाखेरि यसरी सोलुसन पठाउनु परेको है त। अहिले इक्जाम दिन जानेहरूले चाहिँ हाम्रो यो भिडियो बनाइहाल्यो भने तपाईँले हेर्नु पाउने हुने छैन है। तपाईँहरूले बरु आफ्नो भाइ बहिनीहरूलाई चाहिँ ल है तिमीहरू यो भिडियो हेरेर पढेर जा भन्नु मिल्यो। हेर्नु त यस्तो खालको सजिलो सजिलो क्वेसन आएछ। अनि 70 नम्बर हेर्नु न, 70 नम्बर के क्वेसन दिएको त, यस्तो नि क्वेसन दिने हो। ल ए सजिलो, कति मार्क्सको? 5 मार्क्सको, सजिलो आयो। 18 नम्बर हेर्नु, त्यहाँ स्क्वायर गर्ने, एक्स why मात्रै गर्ने, सकियो। यस 19 20 सजिलो छ है यो, डेरिभेटिभ लगाउने मात्रै हो यो, second derivative, first derivative, second derivative, derivative. ए एन्युटीको अघि फर्मुला पनि देखाएँ, क्वेसन पनि यहाँ छ। तल क्वेसन हेर त, mean, standard deviation, median, coefficient, skewness, यस्तो नि क्वेसन हो। ल ए skewness, median, mean, standard deviation सबै निकालेको छ। र बी नम्बर लिएर अनि यो चाहिँ अर्को मोडल छ 2078 को है। 2078मा कस्तो क्वेसन आएछ हेर्नु त। है 2078मा पनि एकदम सजिलो सजिलो क्वेसन आएछ नि हैन। मसँग भएको मेटेरियल्सहरू पर्चेस गरेर तपाईँहरूलाई भिडियो बनाइदिने हो। भिडियो बनाउनको लागि पनि यसमा केही मिहिनेत नगरे पनि अलिकति क्यामेरा भए पनि उजाल्न मिहिनेत गरेका छौँ, तपाईँहरूलाई सोलुसन्स प्रोभाइड गरिदिने मिहिनेत गर्छौँ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु पर्यो है। हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरिदिनु पर्यो। हेर्नु त 9 नम्बर, 10 नम्बर, 11 नम्बर कस्तो सजिलो। 12 नम्बर हेर्नु, 12 नम्बर जसले जान्छ त्यसले इङ्ग्लिस राम्ररी बुझेको छ है। स्क्रिनसट लिनु, स्क्रिनसट। यो पालि नबुझाइकन गरिएको छ है। बरु 11 को बेसिक म्याथ चाहिँ, बिजनेस म्याथ चाहिँ पढाइ भइरहेको। ए यस्तै यस्तै क्वेसन आउने हो, यस्तै यस्तै एकदम इजी इजी खालको first derivative, second derivative, third डेरिभेटिभसम्म गरिदिनु पर्ने हुन्छ कहिले कहिले त। ल 16 नम्बरको हेर्नु त। अरू कुरा भनेको त्यस्तै हो। 60 नम्बर चाहिँ 60 मार्क्स जति चाहिँ गर्नुपर्छ है। यो पनि इजी भयो नि हैन। यो चाहिँ 2079 को स्क्रिनसट गर्नु है, स्क्रिनसट गरौँ। ल क्वेसन्सहरू नयाँ नौलो देखे कि सल्भ गरिहालौँ ल। यति मात्रै पढेर गयो भने पनि, यति मात्रै तपाईँले प्र्याक्टिस गरेर पहिला आउँथ्यो, अलिअलि प्र्याक्टिस गर्नु आउँछ भने यति मात्रै पढेर गयो भने पनि पास हुन्छ मजाले ढुक्कसँगले। पास मात्र होइन, राम्रै मार्क्स आउँछ यति मात्रै पढेर गयो भने। ल राम्रै मार्क्स आउँछ है। यो क्वेसन इक्जाममा आइहाल्छ है। 21 नम्बरको क्वेसन्स यस्तो छ, अलिकति इक्जाममा आउने खालकै छ है यो। 22 नम्बरको पनि हेर्नु होला। यसै गरिकन हाम्रो युट्युब च्यानलमा रहिरहनको लागि हाम्रो च्यानललाई साथ र सपोर्ट गरी सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद। हामी कुनै दिन तपाईहरूको लागि यो तपाईहरू अथवा तपाईहरूको भाइ बहिनीको लागि यसको सबै सेटहरू गरेर चाहिँ सेटहरू र क्वेसन्समा ओल्ड गोल्डमा भएको सबै गरेर बिजनेस म्याथकै मात्रै एउटा प्लेलिस्ट बनाउनेछौँ है त। धन्यवाद।